मेरो ढोकाको अगाडि यति बाटो खनेर यति बनाइदिएको छ क्या, हिलो भएर हिँड्नै नसकेको कारणले गर्दाखेरि मलाई घरमा बस्नु मन लागेन। त्यस कारणले प्रभु अबदेखि पानी नपठाउनु प्रभु, अब हामी प्रार्थना गर्नु पानी नपठाउनु। 2012 सालमा परमेश्वरले चाहिँ पानी पठाउनुको लागि उहाँले आकाशमा चिन्ह दिनुभयो, बादलको 3वटा खाँपो। अनि 2076 सालमा चाहिँ उहाँले चाहिँ इन्द्रेणी दिनुभयो है। हामी प्रार्थना गर्दै थियो अनि त्यसपछि अनि प्रभु अब त पानी पुग्यो भयो, अब धेरै पानी नदिनुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि अनि मैले प्रभुलाई भनेँ, प्रभु के अरे प्रभुले त भन्नुभयो हुन्छ म पानी कम गर्दै लान्छु भनेर भन्नुभयो है। अनि तर दरानी पानी चाहिँ पर्दैन, सिमसिमी चाहिँ कहिलेकाहीँ कता कता चाहिँ पर्छ भनेर प्रभुले चाहिँ के भन्नुभयो है। अनि त अब यो पानी नपर्नुको लागि तपाईँले के चिन्ह दिनुहुन्छ त? गिदोन अगमवक्ताले त चिन्ह मागेको थियो नि प्रभु, हिजकिया राजाले पनि त मागेको थियो नि त, अब हामीले के चिन्ह दिनुहुन्छ त? 2072 सालमा तपाईँले चिन्ह दिनुभयो प्रत्यक्ष आँखाले उहाँ आकाशमा, अब यो पानी नपर्नुको लागि के चिन्ह दिनुहुन्छ भन्दाखेरि इन्द्रेणी दिनुभयो है। तर इन्द्रेणी चाहिँ यस्तो गरेर आएको रहेछ क्यारे, बिचमा चाहिँ बादलले छेकेको भएर पुरा देखेन होइन, छेउछेउमा चाहिँ अर्कै थरीको इन्द्रेणी है, सातवटा कलर हुन्छ नि इन्द्रेणीको, त्यो सातवटाको डबल इन्द्रेणी देखेको दर्शनमा। अनि त्यसपछि प्रत्यक्ष नाङ्गो आँखाले पनि त्यस्तै देखेको। अनि त्यसपछि अनि उसले चाहिँ बाहिर इन्द्रेणी लागेको छ, त्यो सरिताले देखेको इन्द्रेणी हेर्न आऊ है भनेर बोला। अनि म चाहिँ दौडिँदै गर्दा साँच्चीकै उसले जस्तो इन्द्रेणी देखेको थिएँ नि त्यस्तै इन्द्रेणी देखा पऱ्यो है। यतापट्टि पूर्वपट्टि एउटा, अनि यता पूर्व पश्चिम के भन्छ म जान्दिनँ, यतापट्टि एउटा इन्द्रेणी, यतापट्टि एउटा, यस्तो गरेर आएको थियो रहेछ होइन। बिचमा चाहिँ बादलले छेकेको, तर उसले भन्दै थियो बिचमा चाहिँ खाली छ, बादलले छेके जस्तो छ, तर छेउछेउमा मात्रै रहेछ इन्द्रेणी। अनि के अरे धेरै थरीको इन्द्रेणीहरू मलाई देखेको छु भनेर भने। अनि नानी यस्तै देखेको त तैँले भनेर भन्दाखेरि अँ यस्तै हो यस्तै हो हो भाइ भनेर ऊ पनि खुसी भयो क्या है। परमेश्वरले चाहिँ हामीले भनेको कुरा गरेको प्रार्थनाहरू चाहिँ परमेश्वरले सुन्नुहुनेछ है। कस्तो अचम्मको काम। अनि हामीले यहाँ भिडियो खिचेर पास्टर बुवाले भिडियो खिचेर उहाँले भाइरल गर्नुभयो। अहिले देश विदेशबाट फोनहरू आइरहेछ। अनि एकजना भाइले चाहिँ साउदी अरबबाट आएको त्यो भाइले चाहिँ प्रार्थना गर्दै चाहिँ चुडेलको आत्माले सताएको रहेछ है। चुडेलीको एउटा केटीको आत्माले सताएको रहेछ। त्यो भाइ चाहिँ एकदमै सुकेको है, आत्मामा देखाएको सुकेको। अनि त्यो भाइले प्रार्थना गर्यो। अनि त्यसपछि त्यो भाइले अनि के अरे भाइ तपाईँ पानी तपाईँसँग छ भनेर, अनि अँ छ मसँग, पानी हातमा समात्नु ल म फोनबाट प्रार्थना गरिदिन्छु भनेर त्यो भाइले भने हुन्छ दिदी भनेर भने। अनि त्यसपछि तपाईँले यस्तो यस्तो भएको छ, डाइरेक्ट त भन्नु मिलेन होइन, तपाईँले त मरेको आत्माले सताएको रहेछ, यस्तो यस्तो भएको रहेछ, अनि तपाईँ चाहिँ प्रार्थनामा चुक्नु भएको रहेछ, तपाईँ प्रस्ताव गर्दै गर्नु, म यहाँबाट प्रार्थना गरिदिन्छु भनेर। अनि त्यो भाइले प्रस्ताव गर्दै गरेको थियो। अनि हामीले यहाँबाट प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरि त्यो भाइले मलाई भोलिपल्ट के भन्यो भने दिदी म त अहिले कम भयो नि, म त जिउ कस्तो हलुका भयो, काँडा निकाले जस्तो भयो, अहिले म त निको हुँदै आइरहेछ भनेर त्यो भाइले हिजो अस्तिदेखि त्यस्तो भन्यो, हिजो पनि पूर्ण तरिकाले निको भयो भनेर भन्दै थियो। अनि एकजना के अरे बहिनी होला सायद, के अरे विदेशबाट युकेबाट, के अरे होइन युके स्विडेन भन्ने देशमा उहाँ चाहिँ श्रीमान श्रीमती जानुभएको रहेछ। उहाँको चाहिँ एक्सिडेन्ट भएर दाहिने हात भाँचेको अरे। अनि त्यो दाहिने हातमा चाहिँ कतिसम्म डक्टरले राख भनेको थियो, अनि त्यो स्टिल कतिसम्म राख्यो, उसले निकाल्यो, तर निकाल्दाखेरि उसको हात चलेन अरे। अनि त्यो चाहिँ एकदमै त्यो बहिनी एकदमै पीडामा रहेछ। अनि रुँदै मलाई फोन गर्यो, अनि वाली दिदी हो भनेर त हो भने मैले। अनि त्यसपछि मैले अनि के अरे के समस्या पऱ्यो त, मलाई यस्तो यस्तो भयो यस्तो यस्तो भयो भनेर उहाँले भन्दै हुन्थ्यो। हुन्छ तपाईँले प्रस्ताव गर्नुहोस्, अनि कति कुरामा हामी चुप छ, म यहाँबाट प्रार्थना गरिदिन्छु नि त भनेर अनि नानी र म नानीलाई बोलाएर मैले प्रार्थना गरेँ। अनि त्यो बहिनीको त्यो हात नचल्ने हात त अनि चल्ने भयो अरे है। अनि परमेश्वरलाई धन्यवाद, ताली बजाएर होइन, अनि चल्ने भयो अरे। अनि त्यसपछि अनि के अरे दिदी मलाई पनि अन्य भाषा आएको थियो, मैले अन्य भाषा त सबै गुमाएँ नि भने। अनि यो नानीले चाहिँ उसको आन्तरिक कुराहरू सबै बताइदियो। तपाईँ नरिसाउनुहोस्, तपाईँले सबै तपाईँको गल्तीहरू परमेश्वरले देखाउनु भएको छ, तपाईँ रिसाउनुहुन्छ भने म भन्दिनँ, यदि तपाईँको जीवनमा सुधार आउँछ, तपाईँ निको हुन्छ, तपाईँलाई म भनिदिन्छु हुन्छ भन्दाखेरि यो नानीले सोध्यो हुन्छ म स्वीकार्छु, म स्वीकार्छु भन्दाखेरि त्यो नानीले सबै कुराहरू आन्तरिक कुराहरू भनिदियो होइन। त्यसपछि ऊ गुवा गुवा फोनमै रोयो है, ऊ रुँदाखेरि त ऊ पनि रोयो, म पनि रोएँ है। अनि रुँदै प्रार्थना गरेँ कि, अनि गुवा रोएँ। अनि त्यसपछि अनि तपाईँले अन्य भाषा के अरे मलाई पनि अन्य भाषा आउँछ, तैँले अहिले हरायो भने तपाईँ अन्य भाषा बोल्नु कोसिस गर्नु ल, म यहाँबाट प्रार्थना गरिदिन्छु भनेर अनि मैले फोनबाट प्रार्थना गर्दै त्यो बहिनीलाई अन्य भाषा आएछ। अनि त्यसपछि कस्तो फिल भयो त, तपाईँलाई त पवित्र आत्माले चाहिँ माथिबाट चाहिँ के अरे पवित्र आत्माले छुँदै हुनुहुन्थ्यो भने यो नानीले त्यस्तो गर्यो। अनि अँ दिदी भयो। अनि एकदम आनन्दको महसुस भयो भने। अनि यो नानीलाई बेलुका म यता आएँ, यो नानीले फोन गरेछ, मेरो हात चल्यो अरे। परमेश्वरलाई धन्यवाद। अनि एकजना है धापासीको नानी एकदमै गाह्रो भएको रहेछ, ज्वरो आएको रहेछ। अनि त्यो नानी चाहिँ एकदमै सास फेर्न नसकेर, के अरे त्यो 7 महिनाको नानी चाहिँ एकदम सास फेर्न नसकेर एकदमै गाह्रो भइरहेछ। आमा चाहिँ रुइरहेछ, रुँदै फोन गर्यो। अनि त्यसपछि म भित्र म नेटवर्क टिपिनँ, अनि त्यसपछि बाहिर गएर मैले प्रार्थना गरेँ, नानीलाई मैले प्रार्थना गरेँ। अनि त्यसपछि प्रार्थना गर्दाखेरि त्यो नानीको त्यो कफले चाहिँ सास थुनेको रहेछ होइन। अनि त्यो कफले चाहिँ सास थुनेको रहेछ, प्रार्थना गर्दै थियो। अनि त्यो कफ चाहिँ बाहिर निस्क्यो अरे, नानीले सास फेर्नलाई सजिलो भएर अरे। अनि त्यहाँबाट त्यो आमा चाहिँ रमाएर अनि फोन गरेर धन्यवाद तपाईँहरूलाई, मेरो नानी चाहिँ सन्चो भयो, जाति भयो भनेर परमेश्वरले चाहिँ के अरे उहाँले चाहिँ त्यसरी गवाई परमेश्वरले फोन के अरे फोनबाट चाहिँ त्यसरी भन्नुभयो। परमेश्वरलाई ताली बजाएर अहिले युकेबाट आउँदैछ, धेरै ठाउँबाट फोनहरू आउँदैछ, मलाई फुर्सद छैन। अनि के अरे उसलाई र मलाई फुर्सद छैन, उसलाई खान पनि फुर्सद छैन। हामी भात खाइरहेको बेला पनि प्रार्थना गरिदिनु पर्छ। अहिले कति मान्छे तपाईँहरूको गवाई देखेर हामी चाहिँ एकदम उत्साह भयो। यत्रो नानीलाई गवाई, यत्रो नानीलाई प्रभुले कसरी चलाएको, मेरो छोरीछोरी किन यस्तो भएको भन्दा त्यो बाउ आमा कति रोइरहेछ, कतिजना चाहिँ खुसीको आँसु बगाइरहेछ, कतिजनाले चाहिँ के यो नानीको गवाई देखेर यति हर्षित भएको छ कि, यति हर्षित भएको छ कि है। परमेश्वरलाई धन्यवाद। अझै कतिजना आउँछु भनिराखेको छ, तर के अरे समय नपाएको होला। मङ्गलबारको सेवा कहाँ हुन्छ भनेर ठेगान मागिरहेको थियो, आउँछ होला, उहाँहरू आउनुहुन्छ होला एक दिन होइन। परमेश्वरलाई धन्यवाद। अहिले सबै राष्ट्रमा पुगेको अनि अमेरिकाबाट आउनु थाल्यो होइन। तपाईँहरूको के अरे गवाईहरू चाहिँ हामीले यसरी हेरेको थियौँ भनेर अनि अमेरिकाबाट आउनु थाल्यो, युकेबाट आउनु थाल्यो, साउदी अरबबाट, मलेसियाबाट है, भिन्न भिन्न अनि यो दुबईबाट कहाँ कहाँबाट दिदीबहिनीहरूले दाजुभाइहरूले अनि त्यो मलाई यस्तो भएको छ दिदी, तपाईँहरूले त अन्तारी कुराहरू पनि देख्नु हुँदो रहेछ। अनि यस्तो यो सेवा एकदमै मैले सेवा पनि देखेँ, एकदम राम्रो लाग्यो मलाई त।